गङ्गाको जलभन्दा ओइ चोखो मेरो दिल।
पछाडि परेको कलाकार भन्नको लागि उसको मान्छे कोही पनि नभएको, अब कि आर्थिक चाहियो, पैसो चाहियो, पैसो पनि छैन, ठाउँमा मान्छे पनि छैन।
हजुर
अब दोहोरी प्रतियोगितामा हरेक ठाउँमा भाग ल्याउँछ, अब हराइहाल्छ। अब आफ्नो मान्छेलाई नगराएर अब अलिक गाह्रै हुन्छ कि त्यो मान्छे भएन भने पनि काम छैन।
हजुर।
लुङकोट मेला पापिनीको याद आयो यही बेला दुरा डाँडे दाइ।
एक पटक हानेर चार पटक सुताएर एक बाई तीन पटक नाच्न भन्दा अगाडि यो टिके दादाको एरिया छाडेर गइहाल।
बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
हजुरहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
नमस्ते
धन्यवाद।
हजुरहरू दुवैजनाको परिचय दिनु न।
नमस्ते, म मनोज रसाली, घोराई 12 गुर्जे दाङबाट अहिले यहाँसम्म आएको छु।
नमस्ते, म पछाडि परेको गायक अर्थात् रेशम सुनार, भाइरल तरकारीवाला।
पछाडि परेको गायक रेशम सुनार भाइरल तरकारीवाला भन्नुभयो र हाम्रो मनोज सरले कहाँ काठमाडौँ आएका छौँ भन्नुभयो। तपाईँहरू खास काठमाडौँ के कति कामले आउनुभयो?
अहिले हामीलाई अब त्यो हाम्रो पछाडि परेको गायक भनेर अब सामाजिक सञ्जालमा धेरै देख्नु भएको छ।
हजुर
उहाँको सानसानो एउटा गीत रेकर्ड गर्नुहुन्थ्यो।
हजुर।
हाम्रो दाताहरू हुनुहुन्छ, धेरै बाहिरबाट सहयोग दिनुभएको छ।
ए हजुर, उहाँलाई हजुर हजुर
थोर्तिन सबैले 10-20 हजार 10-20 हजार गरिकन सहयोग दिनुभएको छ। त्यही भएर फेरि इन्द्रेणीमा पनि बोलाउनु भएको थियो।
हजुर
हाम्रो नरेश खाती हुनुहुन्छ मित्र, उहाँले इन्द्रेणीमा ल लिएर आउनुहोस्, उहाँको राम्रो गीत छ, उहाँ पछाडि परेको कलाकारलाई जसरी पनि लिएर आउनुहोस् भनेर भन्नुभयो।
हजुर।
त्यस पछाडि उहाँसँग समन्वय गरेर इन्द्रेणीमा नि गाउन लगाइयो र
ए भनेपछि तपाईँहरू इन्द्रेणी पनि पुगेर आउनुभयो।
हजुर इन्द्रेणीमा दोहोरी घम्सा घम्सी चल्यो पछाडि परेको कलाकार।
अनि पछाडि परेको कलाकारको कुन दोहोरी गाउनु भएको थियो हजुरले?
त्यहाँ भाका भन्नुभयो।
हजुर, एकचोटि सुनाइदिनु न, गाएर पनि सुनाइदिनु है त।
मैले यति बेला म सम्झिन चाहेँ आदरणीय व्यक्तित्व नरेश खाती, जसले इन्द्रेणीमा जाने चाँजो माँजो मिलाइदिनु भयो। आदरणीय दाई स्वयं मसँगै हुनुहुन्छ।
हजुर
दाईले मलाई दाङबाट काठमाडौँ ल्याउनु भयो गीत रेकर्डको लागि। अनि इन्द्रेणी जाने चाँजो माँजो मिलाउनु भयो नरेश खातीले।
हजुर,
त्यहाँ गइसकेपछि एउटा परिस्थिति अब दिनै पर्ने अवस्था भएको हुँदा मैले एउटा गैरा बारी तेल गङ्गाको जलभन्दा चोखो मेरो दिल भन्ने भाकामा इन्द्रेणीकै लोकप्रिय गायिका भूमिका बयकसँग लाइभ दोहोरी गरेको छु।
एउटा सुनाइदिनु न, कस्तो खालको गाउनु पनि सुनाउनु हाम्रो त।
मैले त्यहाँ ठ्याक्कै त्यहाँ अब त्यो दोहोरी प्रतियोगिता जस्तै गाउँदै गर्दा जवाफ सवाल गर्दै गर्दा जाँदाखेरि भूमिका बयकले अब कता कतै मलाई चाहिँ अब मेरो बहिनीसँग माया गाँस्नु पऱ्यो, मेरो बहिनीसँग चाहिँ उतातिर माया प्रीति लाउनु पऱ्यो भन्ने खालको दिनुभएको थियो।
हजुर
त्यसपछि मैले एउटा शब्द याद छ मलाई, मैले उहाँलाई एउटा शब्द भनेको छु, त्यही गाउन चाहन्छु।
हजुर।
एकपटक नि हेरिने आङतिर सुर्खेत जाँदा पस्नु है दाङतिर गैरा बारे तेल गङ्गाको जलभन्दा ओइ चोखो मेरो दिल। हेरिनौ आङतिर ओइ सुर्खेत जाँदा पस्नु है दाङतिर गैरा बारे तेल गङ्गाको जलभन्दा ओइ चोखो मेरो दिल भन्ने गाएको छु।
आहा, मिठो गाउनुभएछ, रमाइलो गाउनुभएछ। अनि तपाईँ त पछिल्लो समयमा तरकारी बेच्दै गर्दा भाइरल हुनुभयो र मनोज सरले सबै सहयोगदाताहरूबाट सहयोग उठाएर गीत गर्छु भनेर काठमाडौँ लिएर आइरहनु भएको छ। यो विषयमा हामी मनोज सरसँग अलिकति कुराकानी गर्नेछौँ। मनोज सर, तपाईँले उहाँलाई जस्तो भाइरल भइसके पछाडि होइन राम्रो प्लेटफर्म दिनुपर्छ, एक चाहिँ एउटा गीत रेकर्ड गराउनुपर्छ भनेर चाहिँ तपाईँलाई काठमाडौँसम्म लिएर आउने जुन यो एकदमै अतुलनीय राम्रो काम गर्नुभएको छ, यस्तो गरौँ भन्ने चाहिँ हजुरलाई कसरी लाग्यो?
यो गाउँघरमा जस्तो गाउँघरमा ठाउँ पाउँदैनन् कि अब मान्छे हुन पर्यो कि आर्थिक हुनु पर्यो, ब्याक सपोर्ट छैन भने जति राम्रो छ अरे मान्छेलाई धुरुक्कै बजारमा रहे पनि त्यो केही हुनेवाला छैन भन्ने म देखेँ।
हजुर हजुर हजुर
म आफै पनि कलाकारमा अब धेरै अब सङ्घर्ष गरिरहेको छु।
हजुर हजुर
अहिले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा आबद्ध भएको अहिले लगभग 3 कार्यकाल भइसक्यो।
हजुर।
र यो किन भन्दा आफ्नो मान्छे भएन भने त्यहाँ कामै छैन कि। जति उसले चाहे हरेक पुरा त्यहाँ एकदम सबै हरेक पछाडि परेको कलाकार भन्नको लागि उसको मान्छे कोही पनि नभएको।
हजुर।
अब कि आर्थिक चाहियो, पैसो चाहियो, पैसो पनि छैन, ठाउँमा मान्छे पनि छैन। अब दोहोरी प्रतियोगितामा हरेक ठाउँमा भाग ल्याउँछ, अब हराइहाल्छ। अब आफ्नो मान्छेलाई नगराएर अब अलिक गाह्रै हुन्छ कि त्यो मान्छे भएन भने पनि काम छैन, अर्कालाई 10 दिन भन्नु यति आफ्नो मान्छे भएन भने कुनै काम छैन।
हजुर। हजुर।
त्यही भएर अब यो गरेर हुँदैन भाइ, जानुपर्छ काठमाडौँ भनेर ट्याक्कै सबैसँग देश विदेशबाट ल काका अरे भान्जाहरू इष्टमित्रहरूसँग सहयोग दिनुभयो।
हजुर। हजुर।
दिइसकेपछि 10-20 हजार 10-20 हजार गरेर अहिले यहाँसम्म आएर एउटा गीत पछाडि नै अब अगाडि हेर्न चाहिँ कहाँ छ, कति पछाडि पछाडि भयो भने अब सबैले पनि कमेन्टहरूमा पनि जसरी पनि लगेर जानुहोस्, अब अगाडि बढाउनुपर्छ भन्नुभएको थियो।
हजुर। हजुर।
त्यही भएर अहिले लिएर यहाँ काठमाडौँसम्म आएका छौँ।
हजुर।
अब इन्द्रेणीमा पनि ठाउँ पाइयो। अब इन्द्रेणीमा पनि भन्नुभएको छ पछाडि परेका जस्तो गाउँघरमा लुकेर बसेको कला हुन्छ मनोजजी, लिएर आउनु होला भन्नुभएको छ।
हजुर। हजुर।
लिएर आउनु होला, हामीले ठाउँ दिनेछौँ। आउनुभन्दा अगाडि तपाईँले कन्ट्याक्ट गरिदिनु होला, यहाँ त्यस्ता कला भएको मान्छे छ भने म इन्द्रेणीमा ठाउँ दिनेछु भनेर आदरणीय सरहरूले भन्नुभएको छ। धेरै सरहरू हुनुहुन्छ, चिन्जानी पनि भयो।
हजुर।
त्यही भएर अहिले गीत रेकर्ड गर्ने त्यसरी माहौल मिलेर यहाँसम्म ल्याएको हो।
गीत रेकर्ड गर्ने माहौल मिल्यो भन्दै गर्दा जस्तो रेशम सर, तपाईँ अहिले एउटा तरकारी बेच्दै गरेको मान्छेलाई उहाँले काठमाडौँ ल्याएर गीत रेकर्ड गराइदिँदै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ तपाईँ?
एकदमै म त खुसीको सीमा नै छैन।
हजुर।
मैले त भनिहालेँ नि, मैले त्यसै पछाडि परेको गायक त भनेको छैन होला।
हजुर।
मसँग प्रतिभा हुँदाहुँदै, भित्रबाट गाउने क्षमता हुँदाहुँदै सधैँ पछाडि परे, सधैँ पछाडि परे।
हजुर। हजुर। हजुर।
त्यो के कारण आदरणीय दाइ मनोज रसाइलीले भनिहाल्नुभयो।
हजुर।
यहाँ त के छ भन्नुहुन्छ भने ठुलो माछाले सानो माछालाई पुच्छरबाट चिमेट्दैन हुन्छ, मन्डोबाट के अरे आँखा खाइदिए पनि हुन्छ, जे गरे हुन्छ भन्ने सिस्टम छ अहिले।
हजुर।
त्यसले गर्दाखेरि अब त्यो सिस्टमले गर्दा म अलिकति पछाडि परेँ। अब अहिले चाहिँ म आफ्नो केही होला मेरो पनि के कतै अब त्यो यो क्षेत्रमा आफूले गर्नुपर्ने मेहनत, आफूले लगनशील भएर लाग्न पर्ने एउटा त्यो पाटो, त्यो केही गल्ती त होला नै मसँग पनि, तर पनि म अलिकति निरन्तर नदिएको पनि हो कि त।
हजुर।
तर अहिले चाहिँ निरन्तरता पनि दिएको छु।
हजुर।
पछिल्लो समय अब मैले त्यो गाइरहँदा एउटा त्यो भिडियो पनि भाइरल भयो, त्यसले गर्दा आदरणीय दाइ मनोज रसाइलीले मलाई धेरै सपोर्ट गर्नुभएको छ।
हजुर। हजुर।
एकदम ह्याप्पी छु, खुसी छु।
यही खुसियालीमा एउटा गीत गाइदिनु न, हामी तपाईँको एउटा गीत सुनौँ।
पक्कै पनि यो समथिङ यो के कलाकार त्यहाँको नामै मैले बिर्सेँ, के परियार भन्ने गाईले गाएको गीत हो यो।
हजुर।
त्यति मसँग ठुलो मोबाइल पनि छैन, मसँग यो आइफोन चलाउँछु प्रायः जसो, मैले सबैलाई देखाइहालेँ, अलिक गीत सुन्ने पनि हुँदैन। एउटा सुन्दर बजार काटे सिक हुन्छ, बैगुनीलाई सम्झो कि मन रुन्छ भन्ने गाउन चाहन्छु, स्वीकार्नुहोस्।
हजुर।
यो मायाको देखेसी सपनी रुँदै हिँड्छु किन हो म पनि, यो मायाको देखेसी सपनी रुँदै हिँड्छु किन हो म पनि। सुन्दर बजार काटेसी कुन छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ, सुन्दर बजार काटेसी कुन छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
आहा, सुन्दर बजार काटेसी कुन छ, बैगुनीलाई सम्झ्यो कि मन रुन्छ भनेर मिठो गीत गाउनुभयो। आवाज त्यत्तिकै राम्रो छ। आफैले आफैलाई पछाडि परेको भन्दा पनि अब आफूले आफूलाई अगाडि दौडेको भनेर तपाईँले उपनाम राखेको हामी देख्न पाऊँ। त्यसै गरी मनोज सर, अहिले तपाईँलाई गीत उहाँको लागि तपाईँले गीत गरिदिँदै गर्दा, उहाँको लागि सबैले सहयोग उठाएर गीत गर्न खोज्दै गर्दा एउटा पीडित हुनुहुन्छ, एकदम पछाडि पर्नु भएको छ, राम्रो कलाकारिताको सम्भावना बोक्नु भएको छ।
अहिले के छ आर्थिक अवस्था, सबैजनाको सहयोगबाट के कस्तो भइरहेको छ, पुग नपुग के कस्तो छ?
आर्थिक त अब पुग्ने त अब कहाँबाट पुग्ला, अब गीतलाई अलिक गाह्रो छ। सबै अब बजारमा हरेक कुराहरू प्राविधिदेखि प्रतिस्पर्धा छ, अब महँगाइ धेरै छ,
प्रतिस्पर्धा छ,
हजुर
गाडी भाडा त्यस्तै छ। अब यो तपाईँ पनि अहिले पहिला उसमा आउँथ्यो यो क्यामेराहरू पनि एकदम सस्तोमा मिल्थ्यो, अहिले धेरै महँगो छ। डाइरेक्सन गर्न पऱ्यो, के गर्न पऱ्यो, एरेन्जर के के भन्छ, हरेक गर्दा त अहिले महँगाइ छैन। पहिला 10,000 हुनेमा अहिले 20,000 पर्छ, 20,000 हुनेमा 40,000 रुपियाँ पर्छ रेकर्ड गर्ने। पहिला जस्तो समय छैन। त्यही भएर बाहिरबाट सहयोग गर्नुभएको छ। नपुगेको खण्डमा अलिअलि पनि मैले पनि सहयोग गर्ने, मैले पनि गरिरहेको छु, गर्ने पनि हो।
हजुर
अब उहाँमा ठ्याक्कै अब आश्वासन दिए जस्तो हुन्न, कहिले अब गर्छु त भन्नुहुन्छ, कहिले चाहेर पनि गर्न सकिन्न, कहिले अब पैसो पनि हुन्न,
हजुर
समय अनुकूल।
अब समय अनुकूल त्यस्तै परिरहेको छ। त्यही भएर गर्नुहुन्छ उहाँहरूले, खुसी लाग्छ। अब तत्कालै अब पछाडि परेको गीत, पछाडि परेको कलाकारको गीत बजारमा आउँदैछ, त्यस पछाडि भिडियो, म्युजिक भिडियो लगायत सबै हुन्छ।
हजुर।
म खुसी नै छु। यो गीतलाई सफल गरेर हामी दाङमा अब रेकर्ड सेकर्ड गरेपछि हामी दाङ फर्किन्छौँ।
अनि रेशम सर, अब लगभग तपाईँ गीत रेकर्ड गर्दै हुनुहुन्छ, काठमाडौँ आउनु भएको छ, तपाईँको गीतले सफलता पाओस्, सफलता मिलोस्, पछाडि परेको गायक भनेर होइन कि अगाडि दौडिएको गायक भनेर हामी तपाईँलाई देख्न पाऊँ, सुन्न पाऊँ, हेर्न पाऊँ। लगभग अब हामी अन्तिम अन्तिममा छौँ, अन्तिममा फेरि एउटा गीत गाइदिनु न हाम्रो दर्शक श्रोताको लागि अनि सहयोग गर्ने सहयोगदाताहरूको लागि।
धन्यवाद। यति बेला मैले सबैलाई सम्झिँदै, सबैको नाम लिएर साध्यता छैन, जसले मलाई माया गर्नुहुन्छ, मेरो आदरणीय दाइ मनोज दाइलाई माया गर्नुहुन्छ, जसले हामीलाई विश्वास गर्नुहुन्छ, हामीले दिन सक्ने भनेको यो गीत सङ्गीतले मात्रै हो।
हजुर
त्यसले गर्दा यति बेलामा आदरणीय दाइ राजु परियारको गीत गाएन भने मैले ठुलो अपराध अन्याय गरेकै जस्तो लाग्छ। त्यसकारण यति बेला म आदरणीय दाइ राजु परियारको गीत गाउन चाहन्छु, चैते दसैँ तुर्लुङकोट मेलामा।
हजुर। ल
चैते दसैँ तुर्लुङकोट मेला, तुर्लुङकोट मेला, पापिनीको याद आयो यही बेला, दुरा डाँडे दाइ, दुरा डाँडे दाइ, माया मार्यो रे भन्देऊ मायालाई, दुरा डाँडे दाइ, माया मार्यो रे भन्देऊ मायालाई। धन्यवाद।
आहा, दूर डाँडे दाई माया मार्यो रे भन्ने मायालाई तपाईँ मिठो गीत गाउनु भएको छ। यदि उहाँको स्वर सुनेर, उहाँको आवाज सुनेर तपाईँहरूलाई पनि उहाँलाई इन्डस्ट्रीमा गीत सङ्गीतको क्षेत्रमा अगाडि बढाउन मन लाग्छ, यदि बढाउन चाहनुहुन्छ र केही सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो मनोज सर के भन्न चाहनुहुन्छ, सहयोग गर्ने दाताहरूलाई कसरी कन्ट्याक्ट गर्ने, तपाईँहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले माया गरिदिनु होला, यति सहयोग गर्न चाहनुहुन्छ भने सिधै अब हाम्रो अन्तर्वार्ता ल्याउनु भएको छ, हाम्रो उहीले खाता नम्बर हालिदिनुहुन्छ, उहीँबाट सहयोग गरिदिनु, उतै जिम्मा दिनुहोस्। किन भन्दाखेरि हामीले ल्याइसकेपछि यति खायो, यस्तो गर्यो उस्तो गर्यो भनेर भोलि गाली पनि गर्नुहुन्छ। त्यही
त्यसरी चाहिँ हामीले लिन मिल्दैन। तपाईँको नम्बर हामीले डिस्क्रिप्सनमा राखिदिन्छौँ, रङ्ग पोस्टको लगायत सम्पूर्ण मिडियाको हामी रङ्ग पोस्टमा हजुरको नम्बर राखिदिएका हुन्छौँ। उहाँसँग कन्ट्याक्ट गरेर उहाँलाई दिनुहोला, सहयोग गरिदिनु होला, उहाँको गीतलाई मन पराइदिनु होला, हामी यसरी भन्न चाहन्छौँ होइन। अब अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ मनोज सर?
धन्यवाद। मैले भनिहालेँ, पूर्व मेचीदेखि पश्चिम महाकाली, देश तथा विदेशमा र नेपाल जताततै छरिएर बस्नुभएका सबैलाई मेरो तर्फबाट म पछाडि परेको गायक अर्थात् म सडक पेटीमा तरकारी बेच्नेवाला सबैलाई मेरो तर्फबाट साङ्गीतिक अभिवादन अनि मेरो आदरणीय दाइ मनोज रसाइलीको तर्फबाट पनि ए टिक्के भनेर चाहिँ सम्बोधन
पछाडि होइन क्या, अब अगाडि बढ्ने।
ए हामी यहाँ इन्टरभ्यू त ल्यायौँ, तर टिके सरको एउटा डाइलग पनि सुन्न पाएन भने त मजा आउँदैन।
गर्न चाहन्छु।
मैले अलिकति सिरियसली भएर कार्यक्रमलाई गीत सङ्गीतमा मात्रै फोकस गरेर कुराकानी गरे जस्तो हुन्छ फेरि होइन।
नहाँसौँ, अझ कहिले नहाँसौँ।
टिका सर, एउटा अब तपाईँको सबैभन्दा फेमस भाइरल भएको डायलग एउटा हाम्रो दर्शकको लागि सुनाइदिनु न।
ए मेरो सिरियल लगायत म मेरी बाँसुरीको सुन्न त्यो नसुन, म इन्द्रेणीमा जुन सुनाएको थिएँ त्यही सुनाउँछु है।
हुन्छ।
एक पटक हानेर चार पटक सुताएर एक बाई तीन पटक नाच्न भन्दा अगाडि यो टिके दादाको एरिया छाडेर गइहाल। जब पागलले नुन खाइसकेपछि नुनको गुण तिन जानेको छ बोस, कुनै टेन्सन नगर्नुहोस्। सेबास बोस, सेबास, त्यो टाइपको छ क्या।
फिल्ममा राम्रो अभिनय छ तपाईँको, तपाईँलाई पनि तपाईँको कलाकारिता तपाईँहरू दुवैजनालाई सफल होस् भन्ने कामना गर्दै अहिले हामी कार्यक्रमबाट छुट्टिन्छौँ। यतिन्जेलसम्म समय अनि संवादको लागि हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद है त।
धन्यवाद, हेरेर साथ दिनु होला, सहयोग गरिदिनु होला एकदम। मलाई भन्दा पनि मेरो पछाडि परेको कलाकार मेरो रेशम भाइलाई एकदम सहयोग गरिदिनु होला। फेरि अर्को गीत निकाल्ने अवसर पनि पाउनेछ, गरिदिनु भएको छ, अहिले पनि धेरै ठाउँबाट सहयोग गर्नुभएको छ। अब एउटा हुन्छ, त्यस पछाडि अर्को हुन्छ, फेरि अलिकति यसो सहयोग गरिदिनु होला भन्न चाहन्छु। नराम्रो कमेन्ट नगरिदिनु होला, बहुत गाली गर्नुहुन्छ मलाई। पछिल्लो समयमा एउटा जङ्गलमा पल्टेको, सुटिङको टाइममा पल्टेको थिएँ, बलवीरको उसबाट दाङको रोल्पाको एकजना बलवीर सर हुनुहुन्छ, उहाँकोबाट हालेको ए नाना थरीको गाली गर्नुभएको थियो।
त्यही छ, एउटा दर्शकको गाली, दर्शकको आशीर्वाद।
त्यो नगरिदिनु होला प्लिज, घरबाट बुढी धेरै रिसाउनुहुन्छ।
हस्, अहिले हामी छुट्टिन्छौँ है त।
ल।